मेरो वक राइट गर्नको लागि नि मलाई 1.5 हप्ता जति लागेको थियो कि। लाइक the first day हामी जुन ब्लकिङमा गरिरहेको थियौँ, अनि ल हेरौँ त अर्जुन कसरी स्टेज छिर्छ भनेर गर्नु होइन, अनि म स्टेज छिरेर यस्तो देखाएँ होइन, लाइक ब्रो, बाघ हिँडा जस्तो देख्नुपर्छ, स्याल हिँडा जस्तो देख्यो। Oh shit, sorry, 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 sorry. So even घरमा बस्दाखेरि अब अर्जुन कसरी हिँड्छ होला होइन, because not just धनुर्धर, धनुर्धर त छ, तर राजकुमार पनि छ।
छ। राजकुमार हो।
राजकुमार हुँदा हुँदा पाण्डुपुत्र पनि छ and lot of things revolve around him.
हो।
त्यो प्राइड पनि चाहियो तर इगो पनि चाहिएन।
चाहियो।
इगो पनि चाहियो, हाम्रो पात्रको लागि त इगो चाहिए चाहियो, देखाउनै पर्यो।
त्यहाँनिर पर्यो।
एन्टागनिस्ट भएपछि त्यो पनि देखाउनु पर्यो।
देखाउनु पर्यो।
So it was a different kind of challenge because हामीले अब महाभारत बिआर चोपडाको भइगयो या फिर एनी एनिमेटेड सिरिज पनि हेऱ्यौँ भने त्यसमा अर्जुनलाई अब एउटा भगवान् जस्तो देखाइन्छ, राइट, एकदमै काइन्ड, इनोसेन्ट, एभ्रिथिङ।
अँ। अँ।
बट हाम्रो जुन पात्र थियो महाभारतको, जुन पार्ट देखाइरहेको थियौँ, त्यसमा एउटा ग्रे स्केलमा पनि सानो देखाउनु परिरहेको थियो जस्तो भनौँ न होइन, because त्यो इगो, त्यो प्राइड देखाउनु परेको थियो।
हो। अँ। हो।
सो त्यो पनि कतिको सम्म देखाउने, कतिको सम्म नदेखाउने, त्यो एउटा च्यालेन्ज।